दाइको आँखामा छारो हालेकी छु। राम दाइले मलाई गर्ने माया नै राम दाइको कमजोरी हो। तपाईँ ढुक्क हुनुहोस्, राम दाइले थाहा पाउनुहुन्न।
म तिम्रो र रमेश दाईको पीडा महसुस गर्न सक्छु।
राम दाइले मेरो कुरा मान्नु भएन। अब हामी एक हुने आशा मार्दा।
सुशीला म दुखी भएको देखेर आएकी छे भनेर राम कति खुसी हुनुभएको छ नानी। तपाईँ भने पहिला जानलाई पो आउनुभएको। यहाँ
परी आयो भने म रमेश दाईको लागि ज्यान दिन पनि तयार छु, तर राम कहिले पनि गलत ठाउँमा परेको हुँदैन।
रामको बहिनी सुशीला भने कुनै केटाकोसँग प्रेममा रहेछिन्। रामले मलाई पुरै विश्वास गर्नुहुन्छ। तपाईँ र मेरो प्रेम छ भनेर रामलाई पत्तो पनि हुँदैन। हामी अब चाँडै नै भाग्ने प्लान गर्दैछौँ। रामको बहिनीले रामको आँखामा राम्रै छारो हालिराखेकी रहेछिन् अहिलेसम्म त। तर यो कुरा भाउजूले थाहा पाइन्। भाउजूले थाहा पाइसकेपछि त सुशीलालाई एकदमै राम्रोसँगले सम्झाएकी छिन्। पूजा नानीले पनि रामलाई त्यस्तै गरी फसाइदिनु भयो। तपाईँ पनि यहाँबाट भाग्नुभयो भने रामलाई कति असर पर्छ होला, कमलाले भन्छिन्। यदि यो कुरा तपाईँले दाइलाई भन्नु सक्नु भएन भने त्यो केटा को हो हामीलाई चिनाउनुहोस्, हामी कुरा गर्छौँ त्यो केटासँग भनेर कमलाले भनेकी छिन्। यसो आवाज सुन्दाखेरि त सुशीलासँग बोल्ने र दिपासँग बिहे हुन लागेको केटीको एउटै एउटै स्वर छ केटाको। कतै दुईजनासँग बोल्ने एउटै त होइन। तपाईँहरूलाई के लाग्छ त कृपया कमेन्ट गरेर बताइदिनु होला। रामले परी आएको खण्डमा रमेश दाईलाई ज्यानै दिन सक्छ, तर यो मामलामा राम दाई पछि नै हटेको छ। रामले एक शब्द बोलिदिएको भए रमेश दाई र दिपाको बिहे हुन्थ्यो, तर रामले पहिले नै भोगी चेती यो कुरा यहाँसम्म आइपुगेको छन् राम। त्यही भएर यो कुरामा रामले हात हालेनन्। रामले जसरी भए पनि दिपा र रमेशको विवाह चाहिँ गरिदिनै पर्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।